सरकारले खसी बोकाको पनि चोरी नियन्त्रण गर्न नसकेको अध्यक्ष ओलीको आरोप। विद्युत मुलुकका लागि प्राप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्टि व्यक्त। पार्टी एकता गर्न माओवादी केन्द्र नाम फेर्न तयार। आगामी महाधिवेशनमा छलफल हुने। संघीय संसदलाई उपत्यकामा जिम्मेवारी दिने माओवादी केन्द्रको निर्णय। सरकार र प्रतिपक्ष पालै पालो चीन भ्रमणमा। चीनबाट एमाले टोलीको विदाई लगत्तै प्रधानमन्त्री प्रचण्डलाई स्वागतको तयारी। एमसीसीको विरोध गरेर क्रान्तिकारी हुने भए मोहन विक्रमजीले 100 सिट जित्थे। झरनाथलाई माधवको जवाब, हामीलाई सत्ता गठबन्धनबाट निकास्ने षड्यन्त्र भइरहेको छ, माधव कुमार नेपालको भनाई। शेखर कोइरालाले बोलाए समूहको बैठक, विश्व र प्रदीपलाई पनि निम्तो। स्वास्थ्य मन्त्रीको आश्वासनपछि चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले तोड्यो अनसन। राप्रपा नेपालले असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने, राके जुलुस प्रदर्शन गर्ने निर्णय। बहुविवाहको आरोपमा माओवादी नेता पार्टीबाट निलम्बित। पशुपतिको बसपार्क सम्झौता भङ्ग, तत्कालका लागि निशुल्क पार्किङ। तेजको नाचगानमा विवाद हुँदा कुटपिटबाट पाल्पामा एक युवकको ज्यान गयो। नारायणी नदीमा डुबेर दाजुभाइको मृत्यु। आगोले जलेर सिन्धुलीमा 3 वर्षीय बालकको मृत्यु। अरिङ्गाले चिलेर ताप्लेजुङमा 74 वर्षीय वृद्धाको ज्यान गयो। तीन कुने हत्या प्रकरणमा पक्राउ परेका दिपेन्द्र राई रिहा। 23 वर्षीय सञ्जय भण्डारी पक्राउ। 2 महिनामा काठमाडौँ महानगरले 1 अर्ब 17 करोड रुपैयाँ भन्दा धेरै आम्दानी गर्यो। सबैभन्दा धेरै घरबहाल करबाट 52 करोड उठायो। गुल्मी दरबार गाउँपालिकाले अविवाहित महिला र पुरुषलाई पनि भत्ता दिने। विराटनगरमा 2 महिनाका लागि निषेधित क्षेत्र घोषणा। संविधान दिवसको अवसर पारेर विराटनगरमा प्रदर्शनको तयारी। म्याद सकिएको घिउ अन्डा बेच्ने भाटभटेनीलाई 1 लाख रुपैयाँ जरिवाना, अखाद्य वस्तु नष्ट। श्रीलङ्काको क्रिकेट मैदानका कर्मचारीलाई 42 लाख भारू दिने अध्यक्ष जय शाहको घोषणा। अहिले देशभरको मौसम सफा, उपत्यकासहित धेरै ठाउँमा मेघगर्जन र चट्टाङसहित वर्षाको सम्भावना। र अन्त्यमा असुरक्षित गर्भपतनले पाठेघरमा घाउ लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारले खसी बोकाको पनि चोरी नियन्त्रण गर्न नसकेको अध्यक्ष ओलीको आरोप। विद्युत मुलुकका लागि प्राप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै ओलीको असन्तुष्टिको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले खसी बोकाको पनि चोरी पठेरी नियन्त्रण गर्न नसकेको बताएका छन्। ओलीले खसी बोका लगायतका वस्तुहरू चोरी पठेरी गर्दा पनि सरकारले नियन्त्रण गर्न नसकेकोले लक्ष्य अनुसार राजस्व उठ्न नसकेको समेत बताएका छन्। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भन्सारबाटै चोरी पठेरी हुँदा पनि सरकारले केही गर्न नसकेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले विद्युत मुलुकका लागि प्राप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफूले पहिलो पटक प्रधानमन्त्री भएका बेला मुलुकलाई आधारभूत रूपमा लोडसेडिङ मुक्त गराएको दावी समेत गरेका छन्। ओलीले भने, खसी बोका ट्रकका ट्रक आउँछ, यो कुनै मुख्य भन्सारबाट होइन, मुख्य बाटोबाट होइन, अरू बाटोबाट आएको आएछ, मुख्य बाटोबाट पनि आउँछ, किनभने देउरालीमा पाती राख्नुपर्छ, देउरालीमा पाती चढाउने ट्रक पास किन राजस्व उठ्दैन, त्यतापट्टि म अहिले जान चाहन्न, सच्याउनु पर्ने थुप्रै कुरा छ, धेरै कुराहरू सच्याउनु पर्नेछ, मैले आफ्नो समयमा सच्याउन खोजेको थिएँ, उनको भनाइरहेको थियो। अध्यक्ष ओलीले मुलुकलाई अघि बढाउनका लागि वैज्ञानिक खोज तथा अनुसन्धानको विषयलाई विशेष ध्यान दिनुपर्ने पनि उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्र समान विचारधारा भएका कम्युनिस्ट घटकहरूसँग पार्टी एकताका लागि नाम फेर्न तयार भएको छ। लामो समयदेखि नेकपा माओवादी केन्द्रले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी, विप्लव नेतृत्वको नेकपा, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी लगायतसँग एकताका लागि पहल गर्दै आएकोमा सबैलाई मिलाउने उद्देश्यका साथ आफ्नो पार्टीको नाम फेर्न तयार भएको हो। माओवादीको गत भदौ 25 गते बसेको केन्द्रीय कार्यालयको बैठकले यसबारे ठोस निर्णय नै गरेर मतहतका कमिटिमा सर्कुलर पठाएको छ। पार्टी अध्यक्ष र महासचिव देव गुरुङको हस्ताक्षरमा पठाएको सर्कुलरमा एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्र नाम हटाउन सकिने उल्लेख गरिएको छ। यसबारेमा आगामी महाधिवेशनमा छलफल गरेर ठोस निर्णय लिन सकिने पनि माओवादीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पनि पार्टी एकताको विषयमा गम्भीर ढंगले वार्ता, संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिने माओवादीको भनाइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले संघीय संसदहरूलाई पार्टीको 3 महिना अभियानका क्रममा काठमाडौँ उपत्यकाको जिम्मेवारी दिने निर्णय गरेको छ। हालै बसेको माओवादी केन्द्रको कार्यालय बैठकले संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका संसदहरूलाई संसदको बैठक र विषयगत समितिका बैठकहरू प्रभावित नहुने गरी 3 महिना अभियानमा उपत्यकामा जिम्मेवारी दिने निर्णय गरेको हो। सोही अनुसार उपत्यकाको संयुक्त कमान्डले कार्यक्षेत्र मिलाउने गरी आवश्यक निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। यस्तै माओवादीले प्रदेश इन्चार्जहरूको सिफारिसमा विभिन्न निर्णय पनि गरेको छ। जसअनुसार बागमती प्रदेश इन्चार्जको सिफारिसमा केन्द्रीय सदस्य कमला दोङलाई भक्तपुर जिल्लामा कार्यक्षेत्र तोकिएको छ। यसैगरी लुम्बिनी प्रदेशका केन्द्रीय सदस्य जगप्रसाद शर्मा र नारायण प्रसाद अधिकारीलाई लुम्बिनी प्रदेशकै अनुगमन तथा स्कुल विभागको जिम्मेवारी तोकिएको छ। माओवादी केन्द्रको संघीय संसदमा 45 जनाको प्रतिनिधित्व रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण हुनुभन्दा 2 साता अघि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शंकर पोखरेल नेतृत्वको टोलीलाई चीन भ्रमणमा गएर चिनिया कम्युनिस्ट पार्टी सीपीसीले नेपाल सरकार र प्रमुख प्रतिपक्ष दलसँग सहकार्य गर्ने सन्देश दिन खोजेको छ। चीनले वातावरणको संरक्षण गर्दै विश्वको नमुना शहरका रूपमा विकास गर्न खोजेको छिङहाई प्रान्तको राजधानी सिनिङमा आयोजित चिनिया आधुनिकीकरण प्रकृति संरक्षणमा मानव समुदायको सद्भाव विषयक छलफलमा महासचिव पोखरेललाई प्रमुख वक्ताको रूपमा निमन्त्रणा गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीको आयोजना र देशभरका कम्युनिस्ट पार्टीका प्रतिनिधि सहभागी सम्मेलनमा नेपालसहित अन्य 30 देशका प्रतिनिधि सहभागी भएका थिए। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख समेत सहभागी सम्मेलनमा चीनको पछिल्लो विकास परियोजना र प्रकृति संरक्षणका विषयमा विभिन्न देशका अनुभव आदान प्रदान गर्ने कार्यक्रम रहेको थियो। महासचिव पोखरेल नेतृत्वमा 22 जनाको एमाले टोली 12 दिने चीन भ्रमणमा आएको थियो। टोलीले छ्वाङचिङ महानगरका पार्टी सचिव एवं चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन चियानजुनले एमाले पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीचको राजनैतिक सहकार्यको बारेमा विस्तृत छलफल गरेका थिए। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले यामसीसी संशोधनसहित संसदबाट पारित नभएको भए नेपालको हात तल पर्ने दावी गरेका छन्। एकीकृत समाजवादीले काठमाडौँमा सोमबार गरेको कार्यक्रममा उनले आफ्नो अडानका कारण यामसीसी सम्झौता संशोधन नभएको जिकिर पनि गरेका छन्। कार्यक्रममा नेपालले पूर्व प्रधानमन्त्री झलनाथ खनालप्रति इङ्गित गर्दै यामसीसीको गीत गाएर पार्टी कमजोर बनाउने र अमेरिकाको स्वार्थ संरक्षण गरेको आरोप पनि लगाएका छन्। उनले भनेका छन्, केही केही मान्छेको गीत नै के छ भने यामसीसीलाई अस्वीकार गर्नु पर्थ्यो, त्यो गरेर हामीलाई सरकारबाट फालिदिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनको स्वार्थको रक्षा हुने, विदेशीको हालीमुलाही चल्दा तमसा हेरेर बस्ने अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारी भनेर साथ दिने थिए भनेर हवाई कल्पना गरेर मात्र केही हुने थिएन, खनालप्रति आक्षेप लगाउँदै नेपालले भनेका छन्। हामी सबैलाई थाहा छ, यामसीसीको घोर विरोध गरेको नेपाल मजदुर किसान पार्टी शिकार हुन्थ्यो भने अहिले देशभर फैलिसक्थ्यो। मोहन विक्रमजीको पार्टीलाई भोटै भोट खसालेर 100 सिट दिन्थे। यामसीसीलाई लिएर नेकपा भित्र झलनाथ खनाल कडा रूपमा प्रस्तुत भएका छन्। उनले यामसीसीलाई आइपिएसको अङ्ग भएको भन्दै कुनै हालतमा सम्झौता लागू गर्न नहुने चेतावनी दिँदै आएका छन्। यसैबीच माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। कार्यक्रममा बोल्दै उनले पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने काम भइरहेको बताएका छन्। उनले सबै यो षड्यन्त्रबाट होसियार रहन आग्रह पनि गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको पनि बताएका छन्। अध्यक्ष नेपालले गठबन्धन बनाउने काममा भूमिकाको आफूहरूले खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्ने बताएका छन्। अनुचित कुराका विरुद्धमा संघर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अघि बढ्ने नीति आफूहरूले नै ल्याएको दावी गरेका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको पनि उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय कार्यसमिति बैठक अघि आफ्नो समूहको बैठक बोलाएका छन्। कोइरालाको सम्पर्क कार्यालय बालुवाटारमा आज दिउँसो 2 बजेका लागि बैठक बोलाइएको एक नेताले जानकारी दिएका छन्। बैठकमा महामन्त्री विश्व प्रकाश शर्मा र महामन्त्रीका प्रत्याशी प्रदीप पौडेल पनि आमन्त्रण गरिएको छ। 14औं महाधिवेशनपछि पहिलो पटक महामन्त्री शर्मा र नेता पौडेल शेखर समूहको बैठकमा सहभागी हुनेछन्। असोज 4 गते बस्ने केन्द्रीय समिति बैठकमा सामूहिक रूपमा प्रस्तुत कोइरालाले आफू पक्षको बैठक बोलाएको बुझिएको छ। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका पदाधिकारीले अनसन तोडेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको विशेष पहलमा विगत 38 दिनदेखि माइतीघर मण्डलमा रिले अनसन बसिरहेका संघर्ष समितिका पदाधिकारीले हिजो अनसन तोडेका हुन्। मन्त्री बस्नेतले संघर्ष समितिले उठाएका माग सम्बोधन गर्न सरकारले पहल गरिरहेको भन्दै चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन हुने आश्वासन दिए। चिकित्सा शिक्षा ऐनमा भएका राम्रा कुरालाई अँगालेर जान सकिन्छ, सुधार गर्नुपर्नेलाई संशोधन गर्न सकिन्छ। यस विषयमा मन्त्री परिषदमा चर्चा भइरहेको छ। प्रधानमन्त्री समेत सकारात्मक हुनुहुन्छ, मन्त्री बस्नेतले भने। उनले यस विषयमा शिक्षा मन्त्री र प्रधानमन्त्री समेत सकारात्मक भएकाले संघर्ष समितिले उठाएका माग चाँडै सम्बोधन हुने विश्वास दिलाएका छन्। 14 सूत्रीय माग राखेर अनसनरत संघर्ष समिति तत्काल सडक संघर्ष स्थगित गर्न सहमत भएको हो। मन्त्रालयसँगको वार्तापछि आफूले उठाएका माग सम्बोधन हुनेमा विश्वासको वातावरण बनेको संघर्ष समितिका संयोजक भुवन चक्र जोशीले बताएका छन्। राप्रपा नेपालले आगामी असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष कमल थापाको उपस्थितिमा बसेको समीक्षा बैठकले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता बोकेको भ्रष्ट शासकको पुतला जलाउन तथा राँके जुलुस प्रदर्शन गर्ने निर्णय गरेको छ। प्रदर्शनलाई व्यापकता दिई सफल बनाउन पार्टीले पार्टीको जिल्ला कमिटी, भाद्रे संगठन र आम जनतालाई आह्वान समेत गरेको महामन्त्री राजाराम बास्तोलाले जानकारी दिए। बैठकमा गत भाद्र 29 गते भएको विरोध प्रदर्शनको समीक्षा र भावी कार्यक्रमको बारेमा छलफल भएको थियो। बैठकमा सम्बोधन गर्दै अध्यक्ष थापाले अहिले संघीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाले मुलुकलाई दलदलमा फसाएकोले मुक्तिका लागि अब सडक संघर्षका माध्यमबाट व्यवस्था परिवर्तनमा जोड दिएका छन्। यो व्यवस्था प्रणालीले मुलुक बचाउन बनाउन सकिन्न, अब आन्दोलनबाट नै सबै अटाउने व्यवस्था ल्याउनुपर्छ थापाले भने। बैठकमा पार्टीका पदाधिकारी, सदस्य र जनवर्गीय संगठनका प्रमुख र उपत्यकाका जिल्ला अध्यक्षहरूले आन्दोलनमा जोड दिएका थिए। नेकपा माओवादी केन्द्रले पार्टीका सुदूरपश्चिम प्रदेश सचिवालय सदस्य शेरबहादुर चौधरीलाई निलम्बन गरेको छ। चौधरीलाई सांस्कृतिक जन्य कमजोरी गरेको आरोपमा माओवादीले 6 महिनाका लागि निलम्बन गरेको हो। गत 25 भदौमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले मातहतका कमिटिलाई जारी गरेको सर्कुलरमा चौधरीले आरोप स्वीकार गरेको भन्दै निलम्बन गर्ने निर्णयलाई अनुमोदन गरेको उल्लेख छ। सर्कुलरमा उल्लेख छ, सांस्कृतिक जन्य कमजोरी गरेको र उनीसँग छलफल गर्दा स्वीकार गरेकाले निजलाई प्रदेश समितिको सिफारिसमा 6 महिनाका लागि पार्टी सदस्यबाट समेत निलम्बन गरिएको निर्णय अनुमोदन गरिएको छ। नेताहरूका अनुसार उनलाई बहुविवाह गरेको आरोप लागेको छ, जसलाई चौधरीले पनि स्वीकार गरेका छन्। चौधरी कैलालीको भजनी नगरपालिकाका पूर्व प्रमुख समेत हुन्। सरकारले पशुपति स्थित बसपार्कको सम्झौता भङ्ग गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बसपार्कमा अनियमितता र कानूनको गम्भीर उल्लङ्घन गरिएको भन्दै सम्झौता रद्द गरेको जानकारी गराएका छन्। उनका अनुसार अर्को प्रक्रिया पूरा नभएसम्म त्यहाँ पार्किङ निशुल्क गरिएको छ। त्यसको नाचगानमा विवाद हुँदा कुटपिटबाट पाल्पामा एक युवाको ज्यान गएको छ। घटनामा तिनौ गाउँपालिका 2 घोडेबासका 24 वर्षीय सुनिल खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दरखाने दिन बेलुका तीजको नाचगान भइरहेको ठाउँ घोडेबासमा आफ्नै साथीहरूबीच सामान्य झगडा भएको थियो। यो विषयलाई लिएर बिहान सुनिलमाथि कुटपिट भएको र घाइते सुनिलको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ज्यान गएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरी चौकी दोमान र जिल्ला प्रहरी कार्यालय पाल्पाले झगडा तथा कुटपिटमा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक हरम्बा शर्माले जानकारी दिनुभयो। नारायणी नदीमा पौडी खेल्ने क्रममा डुबेर नवलपरासीको गैडाकोटमा एकै घरको दुई बालकको मृत्यु भएको छ। गैडाकोट नगरपालिका वडा नम्बर 7 गैरी घर भएका सुमन कुमालका छोराहरू 14 वर्षका सबिन कुमाल र 9 वर्षका सङ्गम कुमालको डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय गैडाकोटका प्रहरी निरीक्षक हस्तबहादुर सुनारले जानकारी दिए। उनका अनुसार दुई दाजुभाइ नदीमा पौडी खेल्ने क्रममा नदीमा डुबेका थिए। उनीहरूलाई नदीबाट निकालेर अस्पताल पठाइएकोमा उनीहरूलाई अस्पतालले मृत घोषणा गरेको सुनारले जानकारी दिएका छन्। सिन्धुलीमा आगोले जलेर सोमबार एकजना बालकको ज्यान गएको छ। मणिर गाउँपालिका 3 वरुणका दुधराज मोक्तानका 3 वर्षका छोरा मनिषको घरकै अगेनाको आगोमा जलेर ज्यान गएको प्रहरीले जनाएको छ। अपाङ्गता भएका बालकलाई झलुङ्गोमा सुताएर परिवारका सदस्य खेतमा काम गर्न गएका थिए। कोही नभएको समयमा बालक झलुङ्गोबाट झरेर केही परको अगेनामा गएकोमा जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। अरिङ्गाले चिलेर ताप्लेजुङमा एक वृद्धको ज्यान गएको छ। अरिङ्गाले चिलेर अठराई त्रिवेणी गाउँपालिका 4 चागेकी 74 वर्षीय सुनमाया तमाङको ज्यान गएको वडा अध्यक्ष अर्जुन लिम्बुले जानकारी दिए। शनिबार दिउँसो जंगलमा दाउरा खोज्न गएका बेला तमाङलाई अरिङ्गाले टोकेको वडा अध्यक्ष लिम्बुले बताउनु भएको छ। अरिङ्गाले चिलेर गम्भीर घाइते भएका वृद्धको चाङ्गे स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरिएको थियो। थप उपचारका लागि जिल्ला अस्पताल लैजाने तयारी हुँदै गर्दा उहाँको ज्यान गएको लिम्बुले जानकारी दिनुभएको छ। काठमाडौँको तिनकुने स्थित गही गाउँमा सामूहिक हत्या प्रकरणमा पक्राउ गरेका दिपेन्द्र राईलाई प्रहरीले रिहा गरेको छ। हत्यामा उनको कुनै संलग्नता नरहेको खुलेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठोले जानकारी दिएका छन्। उनका अनुसार उक्त हत्या प्रकरणमा राईको कुनै संलग्नता नदेखिएपछि उनलाई रिहा गरिएको हो। घटनामा प्रहरीले सिन्धुपाल्चोक 12 विषय घर भई हाल काठमाडौँको काँडाघारी बस्ने 23 वर्षीय सञ्जय भण्डारीलाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको थियो। गएको शुक्रबार मध्यराती गही गाउँ स्थित दिव्यास मेलमा मोरङ घर भएका नवीन राई सहित 4 जनाको मृत्यु भएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा काठमाडौँ महानगरपालिकाले 1 अर्ब 17 करोड रुपैयाँ भन्दा धेरै आमदानी गरेको छ। साउन र भदौ गरेर 1 अर्ब 17 करोड 13 लाख 75 हजार रुपैयाँ आमदानी भएको काठमाडौँ महानगरले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 24 करोड रुपैयाँ भन्दा धेरै हो। गएको आर्थिक वर्षको तुलनामा 24 करोड रुपैयाँ भन्दा धेरै हो। गएको आर्थिक वर्षको साउन र भदौमा 93 करोड 41 लाख रुपैयाँ आमदानी भएको छ। काठमाडौँ महानगरको आमदानीको सबैभन्दा ठूलो हिस्सा घरबहाल कर रहेको छ। 2 महिनामा घरबहाल बापत महानगरले 52 करोड 35 लाख रुपैयाँ आमदानी गरेको छ। यस्तै 25 करोड 31 लाख सम्पत्ति कर, नक्सा पास दस्तुर 14 करोड 36 लाख, व्यवसाय रजिस्ट्रेसन दस्तुर 13 करोड 77 लाख, पर्यटन शुल्क 1 करोड 55 लाख, सिफारिस दस्तुर 1 करोड 32 लाख र अन्य सेवा शुल्क शीर्षकमा 5 करोड 92 लाख रुपैयाँ आमदानी भएको छ। महानगरले चालु आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 88 लाख रुपैयाँको बजेट ल्याएको छ। गुल्मी दरबार गाउँपालिकाले अविवाहित महिला र पुरुषलाई भत्ता दिने भएको छ। गाउँपालिकाले 40 वर्ष पूरा भएका महिला र 45 वर्ष पूरा भएका अविवाहित पुरुषलाई सामाजिक सुरक्षा कार्यक्रमबाट भत्ता दिने भएको हो। गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमबाट स्वीकृत कार्यक्रम अन्तर्गत साउन महिनादेखि सामाजिक सुरक्षा कार्यक्रमबाट भत्ता दिने गरी सूचना प्रकाशन गरेको छ। पालिकाले जारी गरेको सूचनामा ओडाबाट अविवाहित भएको प्रमाणित पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, दुई प्रति फोटो, ब्याङ्क खाता नम्बर र चेकबुकको प्रतिलिपिसँगै आमा बाबुको नाम र मोबाइल नम्बर सहित निवेदन पेश गर्नुपर्ने उल्लेख गरेको छ।
जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरमा 2 महिनाका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जरुरी सूचना निकालेर सोमबार बिहान 6 बजेदेखि सर्वसाधारण तथा गाडी आवत जावत बाहेक सभा, जुलुस, भेला, र्याली, धरना लगायतका गतिविधि गर्न रोक लगाएको जानकारी दिएका छन्। सूचनामा विराटनगरमा रहेको प्रदेशसभा, मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री निवास, प्रदेश प्रमुखको कार्यालय तथा निवास, जिल्ला प्रशासन कार्यालयको आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको छ। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर पहिचानवादीहरूले आन्दोलन गर्दै आएका छन्। उनीहरूले संविधान दिवसको अवसर पारेर विराटनगरमा प्रदर्शनको तयारी गरेका बेला प्रशासन कार्यालयले निषेधित क्षेत्र घोषणा गरेको हो। म्याद गुज्रेका सामग्री बिक्री गरेको भन्दै संयुक्त बजार अनुगमन ललितपुरको टोलीले पुलचोकमा रहेका भाट भटेनी सुपर मार्केटलाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार सहितको टोलीले कृष्ण गल्लीमा रहेको भाट भटेनी, मान भवनको बेगमार्ट र पुलचोकको सेलवेज डिपार्टमेन्टको अनुगमन गरेको थियो। अनुगमनको क्रममा भाट भटेनीले म्याद सकिएको घिउ, अन्डा बिक्री गरेको पाएपछि न्यूनतम 1 लाख रुपैयाँ जरिवाना गरिएको सहायक प्रज्ञ सुनुवारले जानकारी दिनुभयो। उहाँका अनुसार बिग मार्टले बिक्री गर्ने हरियो तरकारीमा कम तौल पाएपछि 10,000 जरिवाना गरिएको छ। यस्तै म्याद सकिएको बियर बिक्री गरेको भेटिएपछि 10,000 रुपैयाँ जरिवाना गरेको सुनुवारले जानकारी दिनुभयो। संयुक्त बजार अनुगमन ललितपुरको टोलीले आइतबारदेखि चाडपर्व लक्षित बजार अनुगमन सुरु गरेको हो। एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष जय शाहले श्रीलंकाको क्रिकेट मैदानका कर्मचारीलाई 42 लाख भारतीय रुपैयाँ दिने घोषणा गर्नुभएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI का सचिव समेत रहेका ACC का अध्यक्ष जय शाहले 42 लाख भारु नगद पुरस्कार दिने घोषणा गर्नुभएको खबरमा उल्लेख छ। एसिया कप क्रिकेटका सबैजसो खेल वर्षाले प्रभावित हुँदा मैदानका कर्मचारीले उत्कृष्ट मेहनत गरेका थिए। पानी परेको बेला मैदानलाई ढाक्न, पानी रोकिएपछि मैदानबाट कभर हटाउन र मैदान पुनः खुल्ला बनाएर खेलका लागि योग्य बनाउन गरेको मेहनतको चौतर्फी प्रशंसा भइरहेको छ। भारतका बलर मोहम्मद सिराजले पनि फाइनल खेलमा प्लेयर अफ the match बापत पाएको पुरस्कार मैदानका कर्मचारीलाई दिने घोषणा गरेका छन्। अहिले देशभरको मौसम सफा छ, तर बिस्तारै बादल लाग्ने र बदली हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार मौसम आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित बागमती र गण्डकी प्रदेशका पहाडी केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यून चापी रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै नेपालमा राजस्थानको दक्षिण पूर्वी भाग र मध्य प्रदेशको पश्चिमी भाग आसपासको क्षेत्रमा रहेको न्यूनचापी प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। धेरैलाई भित्रभित्रै सताइरहने समस्या हो यौनजन्य रोग। हामी कहाँ यौनजन्य समस्या खुलेर भन्ने प्रविधि छैन। त्यसैले यस्ता रोग कसरी लाग्छ, त्यसको निधन र उपचार कसरी हुन्छ भन्ने कुरामा अलमल हुन्छ। जब रोगले च्यापेर सहनै नसक्ने अवस्था हुन्छ तब मात्र बिरामीहरू अस्पताल पुग्ने गर्छन्। यसरी अस्पताल पुग्ने मध्ये धेरैलाई देखिने यौन रोग हो गनौरिया। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले भन्छ विश्वभर हरेक वर्ष 10 करोड़ भन्दा बढी मान्छे गनौरियाबाट पीडित हुन्छन्। गनौरिया एक खालको पिसाब नलीबाट पिप बग्ने ब्याक्टेरियल संक्रमण हो। ब्याक्टेरियम गनौरी भन्ने कीटाणुको संक्रमणबाट यो रोग एक व्यक्तिबाट अर्कोमा सर्छ। यसले पुरुष र महिला दुवैलाई प्रभावित गर्न सक्छ। यो रोग समयमा उपचार पाए पूर्ण रूपमा निको हुन्छ। यो रोग विशेष गरी असुरक्षित यौन सम्पर्कबाट सर्छ, जस्तै कन्डमको प्रयोग नगर्ने, धेरैजनासँग यौन सम्पर्क गर्ने र अप्राकृतिक तरिकाले मलद्वारमा यौन सम्पर्क गर्दा संक्रमण हुन सक्छ। त्यस्तै यौनीको मुख वा मलद्वारमा गरिने मैथुनबाट पनि यो एक व्यक्तिबाट अर्कोमा सर्छ। जसकारण गनौरियाले प्रजनन अङ्गका साथै मलद्वार, घाँटी र शरीरका विभिन्न भागमा पनि असर पार्न सक्छ। संक्रमित महिलासँगको असुरक्षित यौन सम्बन्धबाट पनि गनौरिया रोग पुरुषमा रोग सर्ने सम्भावना करिब 20% हुन्छ। तर संक्रमित पुरुषसँग महिलाले असुरक्षित यौन सम्पर्क गरेमा सर्ने सम्भावना एकदमै धेरै हुन्छ। गर्भवती महिला गनौरिया संक्रमित भएमा बच्चामा पनि रोग सर्ने सम्भावना धेरै रहन्छ, जसले गर्दा जन्मिएको शिशुमा आँखा रातो हुने, पिप बग्ने समस्या हुन सक्छ। समयमा आँखाको उपचार नगरे बच्चाको आँखामा स्थायी रूपमा अन्धोपन पनि हुन सक्छ।
असुरक्षित यौन सम्पर्क गरेको 8 देखि 10 दिनमा गनौरियाका लक्षण देखा पर्न सक्छ। कतिपयमा भने यो रोगका लक्षण देखा पर्दैन। त्यसले विश्व स्वास्थ्य संगठनले यसलाई साइलेन्ट किलर पनि भनेको छ। पुरुषमा 10% र महिलामा 80% लक्षण नदेखिन सक्छ। सामान्यतया गनौरिया हुँदा पिसाब फेर्दा पोल्ने, पिसाब नलीबाट पिप बग्ने, अण्डाकोष दुख्ने, पोल्ने, मलद्वार चिलाउने, पोल्ने, घाउ हुने, दिशा गर्दा अप्ठ्यारो हुने, महिलामा पहेँलो पानी बग्ने, तल्लो पेट दुख्ने, मलद्वार वरपर घाउ हुने, मुख मैथुन गर्दा मुखमा घाउ आउने, खानेकुरा निल्न कठिन हुने गर्छ। त्यस्तै शरीरका जोर्नीहरूमा घाउ र पिपहरू बग्ने, खत बस्ने समस्या पनि देखिन्छ। गनौरियाको उपचार गरिएन भने यो शरीरका विभिन्न भागमा पनि फैलिन सक्छ। यसले गम्भीर स्वास्थ्य समस्या निम्ताउन सक्छ। पाठीघरमा खत बसाउने, ढाड दुख्ने समस्या, पाठीघरको भित्तामा संक्रमण भइराख्ने र पछि बाँझोपन बन्ने, गर्भ रहेमा भ्रूण पाठीघरको नलीमा बस्ने र पुरुषको अण्डाकोशमा असर गरी बाँझोपन निम्ताउन सक्ने जोखिम हुन सक्छ। त्यस्तै गनौरियाले HIV लाग्ने र फैलाउने जोखिम पनि बढाउन सक्छ। यसको उपचार एन्टिबायोटिक औषधि र सुईबाट सम्भव छ, जुन चिकित्सकको परामर्शमा मात्र लिनुपर्छ। यसले ब्याक्टेरियालाई प्रभावकारी रूपमा मार्न सक्छ र संक्रमणलाई थप फैलिनबाट रोक्न सक्छ। यो औषधि वा सुई मध्ये एक लगाउँदा राहत महसुस हुन्छ। यौन रोगमा संक्रमितको पार्टनर पनि खोजेर उपचार गरिन्छ। पूर्ण रूपमा रोग निको नहुन्जेल यौन सम्बन्ध नराख्नु नै उत्तम हुन्छ। गनौरिया रोकथामबाट आफूलाई बचाउने सबैभन्दा राम्रो तरिका यौन सम्पर्क सुरक्षित ढंगले राख्नु नै हो। प्रत्येक पटक यौन सम्पर्क गर्दा कन्डम प्रयोग गर्ने र धेरै यौन साथी नबनाउने जस्ता कुरामा ध्यान दिए यसबाट बच्न सकिन्छ। साथै गनौरिया भएको कसैसँग यौन सम्पर्क गरेको भए जतिसक्दो चाँडो परीक्षण गराउनु महत्त्वपूर्ण हुन्छ। समाचारको अन्त्यमा असुरक्षित गर्भपतनले पाठेघरमा घाउ हुन्छ, जानकारी तपाईँको लागि। गर्भपतन भन्ने बित्तिकै धेरैको मनमा सक्छ, धेरैलाई त के यो अपराध नै हो भन्ने गरेको पाइन्छ। सुरक्षित गर्भपतन रोज्नु तथा यो सेवा दिनु समेतलाई गलत र गैर सामाजिक कार्यको रूपमा लिने गरेको पाइन्छ। यिनै सामाजिक अपहेलना र अज्ञाताले गर्दा 20 वर्षे क्याम्पस पढ्ने किशोरी मात्र होइन, 40 वर्षे विवाहित महिलाले पनि लुकेर असुरक्षित गर्भपतन रोज्ने गरेका हुन्छन्। यसको जटिलताले ज्यानै समेत गुमाउने गरेका घटनाहरू घट्ने गर्छन्। असुरक्षित गर्भपतनले पाठेघरमा घाउ लाग्ने, फुट्ने तथा यौन अङ्गहरू नै बिग्रिने हुन्छ। यसले गर्दा तत्कालै महिलाको ज्यान पनि जान सक्ने वा दीर्घकालीन रूपमा बाँझोपन हुन सक्ने सम्भावना रहन्छ। असुरक्षित गर्भपतनको कारणले पाठेघरमा संक्रमण हुने र बेलैमा संक्रमणलाई नियन्त्रण गर्न नसकेको अवस्थामा महिलाको ज्यानै पनि जाने खतरा हुन्छ। असुरक्षित गर्भपतनका कारणले आएका जटिलताका थप उपचारका लागि हरेक वर्ष धेरै महिलाहरू अस्पतालमा भर्ना हुने गरेका छन् भने कतिले ज्यानै समेत गुमाउनु परेको छ। पछिल्लो समय आवश्यक परीक्षण र परामर्श बिना नै गर्भपतनका औषधिहरू मेडिकल हल र फार्मेसीहरूद्वारा सोझै बिक्री वितरण हुने गरेको छ, जसका कारण गर्भपतनका जटिलताहरू थपिँदै गरेको छ। यसरी कानुनी र स्वास्थ्यमा मापदण्ड नअपनाई गर्भपतनका विभिन्न औषधिहरू बिक्री हुने गरेकाले अपनाउनु पर्ने सावधानी तथा सतर्कताको बारेमा अविज्ञ रहेको गर्भवतीहरूले दुःख पाउने गरेका छन्। वास्तवमा कानूनले यस्ता क्रियाकलाप गर्न गराउन अनुमति दिएको छैन। कानूनले तोकेको अवस्थामा बाहेक अन्य अवस्थामा कुनै पनि व्यक्तिले गर्भपतन गराउन वा गर्भपतन गराउने नियतले कुनै काम गर्न वा त्यस्तो कार्यले गर्भपतन गराउने सम्भावना रहेको थाहा पाए वा कुनै कारणले गर्दा गर्भपतन गराउनु हुँदैन भन्ने उल्लेख गरिएको छ। 12 हप्तासम्मको गर्भ रहेमा 1 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना, 12 देखि 25 हप्तासम्मको गर्भावस्थामा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना तथा 25 हप्ताभन्दा बढीको गर्भ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला।